जय माता दी। अहिले हाम्रो पेङ्री 2 नम्बर टोकपथार जलेश्वरी दुर्गा मण्डपमा श्रीमद् देवी भागवत चलिरहेको छ र त्यस देवी भागवतमा सङ्गीतकारको रूपमा आउनुभएको छ हामीहरूको बर्दुम्सादेखिबाट दीपक बोगटी दाजु, साथैमा सङ्गीतकारको हिसाबमा आउनुभएको छ किपेडहरू बजाउनको लागि हाम्रो प्रभाकर न्यौपाने दाजु। यहाँ दाजुको छेउमा त हामी केही पनि होइनौँ है, किनभने दाजु एकजना नेत्रहीन हुनुहुन्छ है, खराब नपाउनु है दाजु ल, नेत्रहीन हुनुहुन्छ। त्यही पनि उहाँले यस्ता यस्ता कार्य गरेर जानुभएको छ नि, तपाईँहरू सुन्नुभयो भने अचम्मै मान्नुहुन्छ। आउनुहोस् त, म दाजुसँग केही कुराकानी गर्दैछु। दाजु राधे राधे, जय माता दी।
जय माता दी, नमस्ते।
दाजु तपाईँ नेत्रहीन हुनुहुन्छ, त्यही पनि तपाईँले ठुल्ठुलो कार्य गरेर जानुभएको छ।
हजुर।
मैले धेरै दिनबाट सुनेको थिएँ, तपाईँसँग एउटा भिडियो बनाउन मन लागेको थियो, तर आज मौका मिल्यो है तपाईँसँग।
हजुर।
दाजु तपाईँले यो सङ्गीतकार भागवतहरूमा किपेडहरू बजाउनुहुन्छ होइन?
हजुर।
यो कति वर्षदेखिको अनुभव हो? तपाईँ कति वर्षदेखि बजाइराख्नु भएको छ?
यो मैले विशेष गरेर सन् 2012बाट किबोर्ड बजाउन थालेको।
2012 है?
हजुर।
अनि तपाईँलाई यो प्रेरणा कसले दियो? तपाईँ के अरे नेत्रहीन हुनुहुन्छ, तपाईँले यस्तो किपेडहरू बजाउन सिक्नुहोस्, भागवतमा तपाईँलाई यस्तो राम्रो चान्स मिल्छ वा तपाईँले भागवतमा राम्रो हिसाबले कार्य गर्न सक्नुहुन्छ भने कसले तपाईँलाई एउटा उत्साह दियो?
वास्तवमा भन्न जाने भने मैले किबोर्ड बजाउनको लागि त भागवतमा आउनुभन्दा अगाडिदेखि नै अलिअलि बजाउँथेँ।
हजुर।
र यो गीत सङ्गीतको लाइनतिर मेरो धेरै जस्तो यात्राहरू हुन्थ्यो।
हजुर।
र फुटकर रूपमा भागवत पनि गरेँ 2009-10तिर, त्यसरी नगरेको होइन, तर अब भागवतमै किबोर्ड लिएर जानुपर्छ भन्ने खालको एउटा प्रेरणा जुन मार्गदर्शन दिनुभयो, उहाँ चाहिँ हुनुहुन्छ हाम्रा भागवत शास्त्री, आज यहीँ देवी भागवतको वाचन गरिराख्नु भएको छ, भागवत शास्त्री पण्डित विश्वशान्ति गुरुजी।
हजुर।
उहाँ नै पहिलो मेरो पथ प्रदर्शक भएर उहाँलाई नि म ठान्दछु, किनभने सुदूर नेपालको सङ्खुवासभा जिल्लाको चैनपुर स्थित नयाँ बजारमा उहाँले एउटा कार्यक्रम दिनुभएको थियो, उहाँले नै प्रवचन गर्नुभएको थियो र त्यहाँदेखि नै मैले सुरु गरेको हो र प्रेरक चाहिँ उहाँ हुनुहुन्छ।
दाजु तपाईँले अहिलेसम्म यो कतिवटा भागवतमा यस्तै तपाईँ सङ्गीतकारसँग यसरी हिँडिसक्नुभयो यो कार्यको लागि?
यो भयो पनि होला 100-150 भागवत, किनभने अब गन्ती हुँदैन, अब गन्ती गर्नको लागि त इतिहास कोट्याउनु पर्छ।
हजुर।
र त्यस्तै 100-150 वटा जति भयो होला।
दाजु तपाईँलाई अहिले लगभग लगभग यो आसाममा त होइन, आसामबाट बाहिरै भनौँ, नेपालतिरै भनौँ वा हामीहरूको देशको विभिन्न प्रान्तमा पनि तपाईँलाई चिन्दछन् है। प्रभाकर न्यौपाने भनेपछि धेरै जस्तै मान्छेले चिन्दछन्, म जान्दछु म, किनभने कता कता उता एकबार दिल्ली जाँदा पनि प्रभाकर न्यौपाने चाहिँ हुनुहुन्छ, त्यतै हो तपाईँको घर भनेर मलाई प्रश्न गर्दै थिए।
हजुर।
अनि मैले सुनेअनुसार चाहिँ तपाईँले गीत पनि धेरै राम्रो राम्रो गाउनुहुन्छ अरे, कतिवटा गुवाहाटीमा लगभग रेडियो च्यानलमा गएर 25वटा गीत गाउनुभयो अरे, यो कुरो सत्य हो?
हजुर। एकदम ध्रुव सत्य हो, किनभने मैले रेडियो गुवाहाटीमा 25वटा गीत रेकर्डबद्ध गरिसकेको छु।
हजुर, 25वटा गीत नि?
हजुर।
सर्वप्रथम तपाईँले कहिले गर्नुभएको थियो यो गीत चाहिँ तपाईँलाई थाहा छ?
मैले 1996बाट चाहिँ रेडियो कन्ट्र्याक्टमा आउन थालेको हो। 1995मा अडिसन दिएँ।
हजुर।
अडिसनमा सेलेक्ट भएर 1996बाट चाहिँ रेडियो गुवाहाटीमा गाउन थालेको।
मैले कतै सुनिरहेको थिएँ।
हजुर।
तपाईँले यो भारतभरिमै भनौँ न, नर्थ इस्टको एउटा के भएको थियो अरे, नेत्रहीनको के एउटा भएको थियो अरे होइन प्रोग्राम?
हजुर। हजुर।
त्यसमा पनि तपाईँले के फर्स्ट प्राइज ल्याउनु भएको थियो अरे नर्थ इस्टको भएर भन्ने मैले सुनेको थिएँ, के यो कुरो अलिकति बुझाइदिनु न, मैले बुझेको छुइनँ।
यो कुरो चाहिँ कस्तो भन्दाखेरि सन् 2011 को सेप्टेम्बर महिनाको 23, 24, 25 तारिक राजस्थान जयपुर स्थित भाटिया भवनमा भारतवर्ष अखिल भारतीय माने दृष्टिविहीनहरूको लागि एउटा सङ्गीत प्रतियोगिता थियो।
हजुर। हजुर।
भारतवर्षभरिको।
हजुर।
त्यो प्रतियोगितामा चाहिँ म गएँ।
हजुर।
र म जाँदा चाहिँ त्यो प्रतियोगिता हुन थालेको 25 वर्ष भएको रहेछ।
हजुर, हजुर।
25 वर्षको कार्यकालमा कुनै पनि नर्थ इस्टबाट एउटा पनि कलाकार गएका थिएनन्।
अच्छा।
र विशेष गरेर मैले सुगम गायन प्रतियोगितामा भाग लिएको थिएँ।
हजुर।
त्यसमा भारतवर्षभरिको सेकेन्ड र नर्थ इस्टको चाहिँ पहिलो कलाकारको रूपमा मैले पुरस्कार भेटेको हो।
हजुर।
त्यही नै हो।
दाजु, तपाईँलाई आसाम सरकारबाट होस् वा भारत सरकारबाट होस् वा केही पनि कतैबाट केही तपाईँलाई त्यस्तो केही सहयोगहरू आउँछ कि आउँदैन केही पनि यसो नेत्रहीनको लागि?
यस्तो हो, नेत्रहीनको लागि भएर चाहिँ त्यसरी अब गीत सङ्गीत क्षेत्रलाई लिएर चाहिँ लु तपाईँले पनि केही अलिकति एउटा कला क्षेत्रमा चाहिँ राम्रो कला संस्कृतिको सम्वर्धन गर्नुहोस् भनेर चाहिँ आजको दिनसम्म कुनै सरकारले मलाई कुनै त्यस्तो खालको आर्थिक सहयोगहरू दिएको छैन।
हजुर।
तर अब विशेष गरेर यो अरुणोदयहरू, अब अरुणोदय चाहिँ अब पहिलो प्राधान्य दिएको छ दिव्याङ्गलाई।
हजुर।
र त्यो अरुणोदय चाहिँ मैले सरकारतिरबाट पाएको छु। तर यो साङ्गीतिक क्षेत्र, कला सांस्कृतिक क्षेत्रलाई चाहिँ सम्वर्धन गर्नुहोस् तपाईँले भनेर चाहिँ मैले आजसम्म कुनै आर्थिक सहयोग भेटेको छैन।
भेटेको छैन है?
हजुर।
अनि मैले दाजु देख्छु तपाईँलाई।
हजुर।
जहाँ पनि सङ्गीतमा जानुहुन्छ, तपाईँ भागवतमा जानुहुन्छ।
हजुर।
हाम्रो बर्दुमसाका हाम्रो जो गायक हुनुहुन्छ है, हाम्रो दीपक बोगटी दाजु, उहाँले तपाईँलाई हातमा समातेर डोर्याएर यताउता लगेको देख्छु जहाँ पनि।
हजुर। हजुर। हजुर।
जहाँ होस्, खाना होस् वा भागवतमा व्यासमा बसाउनुहोस्, उहाँबाट नाम होस्, यताउता म जहाँ पनि देखेको छु उहाँले गरिराख्नु भएको छ तपाईँलाई।
हजुर।
दीपक बोगटी दाजुको बारेमा तपाईँ के भन्नुहुन्छ उहाँको लागि?
अब दीपक बोगटी, अब पहिलो सुरुवातमा त दीपक बोगटी एउटा गीत गायक, म पनि गीत गायकै थिएँ, थिएँ माने हौँ अहिले पनि।
हजुर। हजुर।
र गीत गायकको रूपमा मैले उहाँलाई चिनेको थिएँ।
हजुर।
तर अघि मैले प्रसङ्गवश अघि कुरा निकाल्दाखेरि हाम्रो विश्व शान्ति गुरुजीको कुरा निकालेको थिएँ।
हजुर।
यही विश्व शान्ति गुरुजीको जुन भागवत प्रवचन सुदूर नेपालको सङ्खुवासभा जिल्ला स्थित चैनपुरमा हुँदाखेरि दीपक बोगटीलाई पनि पहिलो भागवत को माने जुन भागवतमा जानुपर्छ भन्ने एउटा सन्देश दिएर चाहिँ मैले र विश्व शान्ति गुरुजीको छत्र छायामा हामी दीपक बोगटी र म पहिलोचोटि गएका हौँ अन्तर्राष्ट्रिय मञ्च टेक्नलाई।
हजुर। हजुर।
र दीपक बोगटी एउटा कला पारखी हो।
हजुर।
र अब म पनि हुँ।
हजुर।
तापनि के छ त भन्दाखेरि हामीहरूको कलाकारलाई हेर्ने दृष्टिकोण भिन्नै छ यहाँ।
हजुर।
यो हाम्रो समाजमा।
हजुर।
र अलिकति हो, हुन त हो, श्रोता दर्शकहरूको माया नपाएका होइन, हामीले पाइरहेका छौँ।
हजुर।
तर यहाँ कार्य गर्ने जुन कार्यकर्ताहरू पनि हुनुहुन्छ नि विभिन्न भागवत क्षेत्रमा भनौँ न, होइन?
हजुर।
हो, त्यस्तामा कार्य गर्ने कार्यक्षेत्र हो, त्यो कार्यक्षेत्रमा चाहिँ कार्य गर्ने व्यक्तिहरूले के अरे टाढाको देउता गाउँको भूत भन्ने एउटा उखान छ नि।
हजुर। हजुर, हजुर।
त्यो टाढाको देउतालाई चिनेर चाहिँ गाउँको भूतलाई बिर्सेको हुँदाखेरि अलिकति कोही कोही बेला दुःख लाग्छ। नभए दीपक बोगटी पनि एउटा प्रतिभावान व्यक्ति हो भनेर म ठान्दछु।
होइन, दीपक बोगटी दाजुको पनि धेरै मैले यस्तो सङ्गीतहरू सुनेँ।
हजुर।
मलाई चाहिँ साह्रै राम्रो लाग्छ। हामीहरूको अब टाढा टाढा नजाउँ, हामीहरूको यतै तिनसुकिया जिल्लामा होइन, टाढा टाढाबाट सङ्गीतकारहरू बोलाउँछन्।
हजुर। हजुर।
हाम्रो यहीँ लोकल हाम्रो दीपक बोगटी दाजु यति राम्रो गीत गाउनुहुन्छ, भागवतमा यति राम्रो 7 दिन 9 दिनको भागवत पारेर आउनुहुन्छ होइन।
हजुर।
र तपाईँ के भन्नुहुन्छ भने उहाँलाई बोलाएको राम्रो कि नबोलाएको राम्रो, के भन्नुहुन्छ? मलाई चाहिँ उहाँको गीतले मन छुन्छ है, उहाँको गीतमा एकदम राम्रो छ, एउटा दम छ, तागत छ, म चाहिँ मान्छु। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ कस्तो भन्दाखेरि, अब टाढा टाढादेखि व्यक्तिहरू बोलाइन्छ, ठिक छ।
हजुर। हजुर।
टाढा टाढा जस्तै कि हामीहरूको स्थानीयमा नि हामीलाई कसैले कदर गर्दैनन् भनेदेखि यो त भएन नि त।
हजुर। हजुर।
किनभने सबैको माया आशीर्वाद पाएर हामीले कलालाई प्रस्टाउन, प्रस्फुटन गर्न सक्दैनौँ भनेदेखि हामी त काममा आएनौँ नि त।
हजुर। होइन।
अलिकति हाम्रा जुन समितिहरू, सङ्घ संस्थाहरूले पनि अलिकति बुझिदिनुपर्छ के, माने यस्ता चिजहरूलाई यस्तो हुँदैन, अब यसरी यो गर्नु हुँदैन र हामीले पनि के अरे छेउकालाई चाहिँ दिनुपर्छ।
हजुर।
स्थानीय भनेका स्थानीय हुन्, स्थानीय कलाकार भनेका स्थानीय नै हुन्, उनीहरूलाई हामीले प्राधान्य दिनुपर्छ भन्ने चाहिँ हामीहरूको सोचमा आउनुपर्छ।
हजुर।
अनि अर्को कुरो, जुन हामीले पारिश्रमिकको रूपमा हामीले कलाकारहरूलाई दिइन्छ नि, त आफ्नो गाउँको जुन रकम हो, आफ्नो गाउँको पैसा हो, आफ्नो गाउँमा नै खटाउन सक्नु चाहिँ त्यो एउटा कलाकारले, किनभने गरी खाने मेलो मात्रै नभएर भोलि गएर कला सांस्कृतिक जगतमा राम्रो एउटा टेवा पुर्याउन सक्थ्यो कि भन्ने मलाई लाग्छ।
हजुर। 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 मलाई चाहिँ एकदमै दीपक बोगटी दाजुको गीतहरू राम्रो लाग्छ। मैले अगाडि पनि धेरैचोटि सुनेको छु।
हजुर।
र म स्क्रिनमा दीपक बोगटी दाजु र तपाईँको नम्बर पनि हालिदिन्छु।
हजुर।
कसैले पनि काहीँ भागवत हुने भयो भने उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला। उहाँहरू एकदम विनम्र, एकदम सरल स्वभावको हुनुहुन्छ, सबैसँग मिल्ने मिलनसार हुनुहुन्छ है। त्यस्तो खालको ठुलो ठुलो डिमान्ड पनि केही गर्नु, जस्तो हामीहरू बाहिर बाहिर सङ्गीतकार ल्याउँदा जस्तो किसिमले डिमान्ड गर्छन् त्यस्तो उहाँहरूसँग दिनमा त्यस्तो डिमान्ड छैन।
हजुर।
सबैसँग मिलेर उहाँहरूले भागवत पार लाउनुहुन्छ। र म कन्ट्याक्ट नम्बर बाहिर तल स्क्रिनमा दिनेछु, हजुरहरूले कन्ट्याक्ट गर्नु होला उहाँहरूसँग।
हजुर।
र दाजु, मैले सुनेअनुसार है, अलिकति सोध्न मन लाग्यो है।
हजुर। सोध्नुहोस् न।
तपाईँले आँखा देख्नुहुन्न?
हजुर।
तर तपाईँले मोबाइल सबै चलाउनुहुन्छ, कसरी चलाउनुहुन्छ त्यो चाहिँ?
मेरो चाहिँ यो टकब्याकहरू छन्, जस्तै लुई भोइस कन्ट्रोलहरू भयो होइन।
हजुर।
अब विभिन्न टकब्याकहरू अहिलेको जुन अब सोसियल मिडियाको जमाना हो अहिले होइन, र यी सोसियल मिडिया उसबाट चाहिँ अब विभिन्न टकब्याकहरू छन् होइन।
हजुर।
त्यस्ता टकब्याकहरूको माध्यमबाट चाहिँ म मोबाइललाई चलाउँछु।
चलाउनुहुन्छ नि?
हजुर।
दाजु, तपाईँले पैसाहरू चाहिँ यो यति पैसा हो यस्तो भनेर चिन्नुहुन्छ कि चिन्नुहुन्न?
पैसाको क्षेत्रमा अलिकति मलाई साह्रै पर्छ। पैसा चिन्ने पनि एपहरू निक्लेका छन् मोबाइलमा।
अच्छा, अच्छा।
त्यो कुरो होइन कि चिनिँदैन भनेर, तर यसरी हातले छोएर चाहिँ फट्टै चिन्छु भनेर भन्दिनँ, कोही बेला झुकल पुकलमा चिनिन्छ होइन।
हजुर।
त्यो भिन्नै कुरो हो। फेरि नोटबन्दी 2016मा नोटबन्दी गर्यो गभर्मेन्टले।
हजुर।
नोटबन्दी गरेपछि अलिकति पैसा चिन्नलाई मलाई अलिकति साह्रो भएको छ।
हजुर।
हुन त अहिले ब्लाइन्डहरूको लागि पनि ब्रेल लिपि पनि पैसामा चित्राङ्कन माने चित्रण गरेको छ भन्ने खालको कुरो पनि जानकारीमा आएको छ, गर्दैछ भन्ने खालको कुरो पनि। भविष्यमा गएर ब्रेल लिपिको माध्यमबाट पैसा चिन्ने एउटा यो बनायो भने अवश्य पनि सकिन्छ।
दाजु, तपाईँले पढ्न चाहिँ कति क्लाससम्म पढ्नु होला यसो?
म चाहिँ धरान श्री पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय नेपालबाट क्लास 6सम्म पढेर म यहीँ पढौँ भनेर, आसाममै पढौँ, ब्लाइन्ड स्कुलहरू धेरै छन् भनेर उहाँबाट ट्रान्सफर सर्टिफिकेट लिएर आएँ।
हजुर। हजुर।
तर मेरो सबैभन्दा हबी पढाइमा थियो।
हजुर।
र यहाँ चाहिँ आसामका विभिन्न ब्लाइन्ड स्कुलहरूमा जाँदाखेरि मिडियम चेन्ज भयो, तैँले सुरुबाटै पढ्नुपर्छ भनेर भनेको हुँदाखेरि मैले सङ्गीतलाई नै अँगालेँ।
अच्छा, अच्छा।
पढाइ छोडेर।
अनि तपाईँको दाजु यो जुन नेत्र देख्नुहुन्न, यो जन्मैदेखि हो कि पछाडि यस्तो भएको?
जन्मगत हो।
जन्मगत हो नि?
जन्मगत।
अनि एउटा कुरो सोध्न मन लाग्यो है दाजु।
हजुर, सोध्नु।
सपनाको बारेमा मलाई धेरै मान्छेले प्रश्न राख्छन् कि यस्तो आँखा नदेख्नेहरूले सपना देख्छन् कि देख्दैनन् भनेर। तपाईँले सपना देख्नुहुन्छ कि देख्नुहुन्न?
सपना देख्नुहुन्छ देख्नुहुन्न, सपना यस्तो हुन्छ, सपनामा जस्तै कि अहिले हजुरसँग मैले वार्तालाप गरिरहेको छु नि।
हजुर।
सपनामा दृश्य आउँदैन, वार्तालाप मात्रै आउँछ।
वार्तालाप मात्रै।
र सपना अब देख्छु नि भन्नु पर्यो, के भन्नु त होइन।
हजुर।
अब जो हजुरसँग वार्तालाप भइरहेछ, भरे सपनामा आयो भने नि त्यही आउँछ। त्यस्तै।
तपाईँलाई भने अहिलेसम्म यो धर्म मान्छे यस्तो हुन्छ, गाई यस्तो हुन्छ, बाख्रा यस्तो हुन्छ, त्यस्तो केही थाहा छैन?
अन्त थाहा हुँदैन।
बा बाटो यस्तो छ, यस्तो केही थाहा छैन है?
थाहा हुँदैन। हजुर।
धन्यवाद छ हाम्रो प्रभाकर न्यौपाने दाजुलाई। यहाँ हेर्नुहोस्, दृष्टिहीन भएर पनि उहाँले यस्तो एउटा भागवतमा सङ्गीत गाउनुभएको छ। रेडियो च्यानलमा गएर गुवाहाटीमा 25वटा गीत गाउनुभएको छ। भारतभरिमा नर्थ इस्टमा फर्स्ट एवार्ड लिएर आउनुभएको छ गीत गाएर होइन?
हजुर।
गीत गाएरै। मान्छेहरूको पहिले उत्साह हुनुपर्छ, साहस हुनुपर्छ र एउटा चाहना हुनुपर्छ। त्यस्तो भने सबैजना अगाडि बढ्न सक्नुहुन्छ र हामीले प्रभाकर दाजुबाट धेरै कुछ हामीले सिकेर हामी पनि अगाडि बढ्ने हामी कोसिस गरौँ, किनभने हामीसँग त दुइटै नेत्र छन्, दुइटै हातखुट्टा राम्रै छन्। त्यसैले हामीहरूले उहाँलाई हेरेर नि हामीहरूले उहाँभन्दा धेरै अगाडि बढ्ने पनि कोसिस गर्न सक्नुहुन्छ। के भन्नु दाजु?
हजुर।
तपाईँको नेत्र नहुँदा पनि तपाईँले यत्रो गर्नुहुँदैछ भने नेत्र हुने त अझै अगाडि बढ्नुपर्ने हो नि।
हजुर हो, त्यो हो, तर उद्देश्य इन्ट्रेस्ट हुनु पर्यो, रुचि हुनु पर्यो होइन, त्यही नै हो।
इन्ट्रेस्ट हुनु पर्यो। ल, धन्यवाद छ दाजुलाई। मैले अब दीपक बोगटी भनिरहेको छु, अब दीपक बोगटी चाहिँ को भन्नुहुन्छ होला, म दीपक बोगटी दाजुलाई एकबार देखाउँदैछु है। दाजु यता आइदिनु न। अब उहाँले चाहिँ धेरै मिठा मिठा भजनहरू गाउनुहुन्छ है सङ्गीतमा। यहीँ हुनुहुन्छ हाम्रो दीपक बोगटी दाजु, हाम्रो तिनसुकिया जिल्ला बर्दुम्सादेखि हुनुहुन्छ है। उहाँले नि हाम्रो यहाँ प्रभाकर न्यौपाने दाजुलाई भागवतमा यताउता डोरिएर लानुहुन्छ, साह्रै राम्रो लाग्छ। आफ्नो छोराले यति सेवा गर्दैन होला, उहाँले छोरा जस्तै सेवा गरेर लानुहुन्छ यता त भागवतमा डोरिएर, खुसी लाग्छ। दाजु तपाईँ के भन्नुहुन्छ, तपाईँ एक शब्द भनिदिनु न सबैजनालाई।
म जय माता दी भन्न चाहन्छु।
हजुर।
राम्रो लागेको छ, खुसी लागेको छ।
हजुर।
जुन भागवत सेवा गर्न पाउँदाखेरि जीवनमा सबैभन्दा ठुलो सेवा नै यही हो।
हजुर। हजुर।
प्रभुले बक्सेको बाणी प्रभुमै खर्च गरौँ।
हजुर।
दुनियाँदारीको लागि किन चिच्याएर हिँड्नु भन्ने भनाइ नै छ। र त्यसैमा लागिरहेको छु अहिले।
हजुर।
जहाँसम्म प्रभु कृपा हुन्छ, तहाँसम्म पुग्छु।
हजुर। हजुर। ल, धन्यवाद छ दाजुलाई। दाजुले भिडियो बनाएर हामीलाई कतै भागवतमा बोलाउनको लागि तपाईँले गर्दिनँ भन्नुभएको होइन है।
मेरो आफ्नो इच्छाले मलाई चाहिँ उहाँहरूको भागवत साह्रै राम्रो लाग्छ। दाजुले नेत्रहीन भएर पनि यति राम्रो किबोर्ड हार्मोनियमहरू बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। त्यसैले मलाई चाहिँ राम्रो लागेर म दाजुहरूको नम्बर दिँदैछु। हजुरहरूको पनि कतै भागवत भयो भने उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला। त्यस्तो उहाँहरूको डिमान्ड केही छैन है। राधे राधे, जय माता दी।